नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोनले विराटनगरमा भव्य रूपमा जगन्नाथ रथयात्रा आयोजना गरेको छ। बुधबार सम्पन्न रथयात्रामा नेपाली सहित विश्वका 10 देशका कृष्ण भक्तहरूको उल्लेखनीय उपस्थिति रह्यो। धरानबाट ल्याइएको विशेष रथ जलजला चोकबाट सुरु भई ट्राफिक चोक, महेन्द्र चोक, भट्टीमोड र भ्रिकुटी चोक परिक्रमा गर्दै पुनः जलजला चोकमा आएर समापन भएको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
यस रथयात्रा विराटनगरमा इस्कोनले आयोजना गरेको दोस्रो हो। रथयात्रामा नेपाल सहित भारत, थाइल्यान्ड, रुस र युरोपका विभिन्न देशका भक्तजनहरूको सहभागिता थियो। युरोपबाट आएका 35 जना भक्तहरूले हरे राम हरे कृष्णको नाम जप गर्दै विराटनगर बजार परिक्रमा गरे। इस्कोन विराटनगरका सचिव भानुभक्त जोशीका अनुसार महाविष्णु स्वामी महाराजाको उपस्थितिमा आयोजित यस यात्रामा करिब 5000 भक्तजन सहभागी भएका थिए। रथयात्रापछि आयोजित सांस्कृतिक कार्यक्रममा सहभागी भक्तजनका लागि विशेष भोजनको व्यवस्था गरिएको थियो। इस्कोन विराटनगरले आफ्नै कार्यालयमा तयार पारेका 5000 पिस लालमोहन, बङ्गाली खिचडी, अचार, दही, पापड र गुड पानी भक्तजनलाई खुवाइएको थियो। 2047 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको इस्कोन हाल देशभरि विभिन्न शाखा कार्यालयहरू सञ्चालन गर्दै आएको छ। इस्कोनप्रति नेपालमा आस्था राख्नेहरूको संख्या दिनदिनै बढ्दो छ। जगन्नाथ रथयात्राले विराटनगरको धार्मिक र सांस्कृतिक वातावरणलाई थप समृद्ध बनाएको छ। इस्कोनले यसरी धार्मिक गतिविधिहरू मार्फत भक्तजनहरूलाई आध्यात्मिक मार्गमा अग्रसर गराउँदै समाजमा सकारात्मक प्रभाव पार्दै आएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।